नमस्कार आदरणीय श्रोताहरू, आज फेरि हजुरहरू माझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। कालको त परिभाषा नै छ, आयो टप्प टिपी लग्यो टारेर टरिन्न त्यो, यानि हरेक जीवित वस्तुको अन्त्य एक न एक दिन अवश्य हुन्छ। यही प्रकृतिको नियम हो र त्यो अन्त्य कुनै पनि बेलामा हुन सक्छ। हजुरहरू अहिले यो एपिसोड सुन्दै गर्दा फेरिरहेको सास या मैले एपिसोड रेकर्ड गर्दै गर्दा फेरिरहेको यो एक मुठी सास अर्को पलमा फेर्न पाइन्छ पाइँदैन त्यसको कुनै टुङ्गै छैन। तब न भन्ने गरिन्छ कि आयो टप्प टिपी लग्यो टारेर टरिन्न त्यो। यस संसारमा बरु कसैको जन्म हुँदैछ भने यो यति समयभित्रमा जन्मिन्छ होला है भनी अनुमान लगाउन सकिन्छ, तर यो मान्छेको मृत्यु ठ्याक्कै यही समयमा हुन्छ भनेर थाहा पाउन भने सक्दैनौँ। यो भरै नभएको जीवनको समय तोक्न सक्ने हामीले यो निश्चय हुने मृत्युको मिति किन तोक्न सक्दैनौँ? हजुरहरूलाई पनि त यसबारेमा जान्ने इच्छा छ होला नि। यदि त्यस्तो केही इच्छा छ भने हजुरहरूको त्यो इच्छा यो एपिसोडलाई सुनिसकेपछि केही परिवर्तन हुन सक्छ है। आजको हाम्रो एपिसोड एउटा यस्तै अलौकिक घटनासँग सम्बन्धित रहेको छ जुन हामीलाई निर्मलजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ निर्मलजीको भोगाई उहाँकै शब्दहरूमा। मेरो नाम निर्मल तुलाधर। मेरो घर चाहिँ कलङ्कीको कालिका पेट्रोल पम्पदेखि अलि माथितिर पर्छ। आज मैले भन्न लागेको घटना कोभिडको लकडाउन हुँदाखेरिको हो। त्यो बेला हामी घरमा चारजना मात्र बस्थ्यौँ, म, बा, आमा अनि बोजू। सुरु सुरुमा फितलो भएको यो लकडाउनले पछि केही उग्र रूप लिन थाल्यो र त्यसपछि हाम्रो तल भाडामा बस्नुहुने दाईहरू पनि सबै परिवारहरूसहित आफ्नो गाउँतिर लागिहाल्नुभयो। त्यो कडा लकडाउनको बेला हेर्दा हेर्दै यो सोरै सोरले 24 घन्टा गुन्जिरहने सहर एकाएक सुनसान हुन थाल्यो। बाहिरको त के कुरा गर्नु, मलाई आफ्नै घर पनि निकै उराठ लाग्न थालिसकेको थियो। सुरु सुरुमा त आनन्द लागेको त्यो शून्यताले नै पछि झर्को लाग्न थालिसकेको थियो। लकडाउनको एउटै मात्र फाइदा, कलेज जान नपर्ने। त्यही पनि पछि अनलाइन क्लासेसहरूले गर्दा दिक्क लाग्दो भइदियो। न कतै जान पाउने, न साथीहरूलाई नै आफ्नोमा बोलाउन पाउने, पुरै जेलमा बसेको चाहिँ लागेको थियो। त्यही लकडाउनको समयतिर हाम्रो बोजूको स्वास्थ्य स्थिति पनि केही बिग्रिन थाल्यो र त्यस सँगसँगै घरभित्रको माहौल पनि। हाम्रो तीन तल्लाको घरमा बुवा र आमा भने माथि भान्सा कोठा सँगैको कोठामा बस्नुहुन्छ। दोस्रो तल्लामा बैठक कोठा अनि त्यसको आम्ने सामने मेरो र बोजूको कोठा र बाँकी तलको सबै भाडामा थियो, जुन लकडाउन बेला पुरै खाली थियो। बोजूको स्वास्थ्यमा केही समस्या देखा पर्दा बडो मुस्किलले उहाँलाई हस्पिटलसम्म लिएर गइयो। त्यो बेलामा हस्पिटल लिएर जाँदा निको होला कि भन्नुभन्दा बढी उल्टो कोरोना पो लाग्छ कि भन्ने डर थियो हामीलाई। हस्पिटलमा लगी चेकअपहरू गराउँदा बोजूको सुगर लेभल केही बढेको भनी जानकारी पायौँ। डाक्टरले त्यो बेला अहिले खासै आत्तिहाल्नुपर्ने केही छैन, बरु घरमै आराम गरेर खानेकुराहरू बार्नु र औषधि चाहिँ नछुटाइकन खान दिने गर्नु, अहिलेलाई त्यसै गर्दा राम्रो होला भनी सल्लाह दिएर डिस्चार्ज गरिदिनु भयो। र हामीलाई नि यस्तो महामारीमा हस्पिटलतिरको त्यो हुलमा सकभर नबस्नु परेकै राम्रो होला भनेर बोजूलाई घरमा लिएर आयौँ। हस्पिटलबाट चेकअप गरी लिएर आएको औषधिहरू खान थालेपछि भने बोजूको स्वास्थ्यमा केही सुधारहरू आउन थाल्यो। बोजूलाई त्यहाँ हस्पिटलबाट लिएर आएको ठ्याक्कै एक हप्तापछिको कुरा हो, जब रातको खाना खाइसकेर बोजू र म तल बैठक कोठामा टिभी हेर्दै बसिरहेका थियौँ। समय झन्डै 10 बज्न लागेपछि बोजूले आफ्नो औषधि खाइसकेर बाबु छिटो सुत है, तिमी पनि ढिलासम्म टिभी हेर्दै नबस भन्दै आफ्नो कोठातिर सुत्न जानुभयो। बोजू त्यहाँबाट गइसक्नु भएपछि भने म पुरै सोफामा लम्पसार परेर सुत्दै टिभी हेर्न थालेँ। त्यो सुत्ने बेला भएकोले पनि होला म त्यही सोफामा पल्टिँदा पल्टिँदै निदाइ गएछु। मेरो फेरि निन्द्रामा जिउ चलाउने बानी छ, जसकारण त्यस रात पनि सोफादेखि आफ्नो खुट्टाहरू तल झरेको हुनाले म झल्यास्स बिउजिहालेँ।
ब्युँझेर हेर्दा मेरो चारैतिर अन्धकार भइरहेको थियो। म निदाएको भएर बज्यूले टिभी बन्द गरिदिनु भएछ कि क्या हो भन्दै त्यो अन्धकारमा सोफातिर छामछाम छुमछुम गर्दै आफ्नो मोबाइल खोज्न थालेँ म। यता मोबाइल खोज्दै गर्दा
छुप छुप कर काहे को लड़कियों की क्रीम लगाए, उनकी त्वचा है कोमल कोमल।
अचानक बन्द भएको टिभी आफै चालु हुँदा म झसङ्गै तर्सिएँ। मोबाइल खोज्दै गर्दा टिभीको रिमोट पो थिचिएछ कि के हो चाहिँ पनि लाग्दै थियो मलाई। टिभीको त्यो उज्यालो कोठाभरि फैलिन थाल्यो र साथसाथै मैले त्यो सोफाको कुनामा भएको मोबाइल पनि टिपिहालेँ। मोबाइल लिएर टाइम हेर्दाखेरि लगभग रातिको 1:45 भइसकेको रहेछ। ओहो, निकै अबेला भएछ, अब चाहिँ सोध्नुपर्छ रिमोट पो कहाँ छ, टिभी बन्द गर्नुपर्ने भन्दै सोफाको कुना काप्चातिर हात हालेर खोज्दै गर्दा रिमोट त तल सोफा मुनतिर पो एउटा ब्याट्री निस्केर झरिरहेको अवस्थामा भेटाएँ मैले। म त्यो रिमोट टिपेर ब्याट्री मिलाउँदै एकछिन सोफामा बसेर टोलाउन थालेँ। अब यो रिमोट अघि मोबाइल खोज्दा मेरो हात लागेर झरेको रहेछ भनौँ भने रिमोट झरेको केही आवाज पनि आएको थिएन र यदि यो पहिले नै झरेको भए फेरि यो टिभी आफसे आफ अन कसरी भयो होला कुन्नी भनी सोच्दै टिभी बन्द गरेर म आफ्नो कोठामा सुत्न गएँ। भोलिपल्ट बिहान यता अनलाइन क्लास सकाइसकेपछि म माथि भान्सा कोठामा नास्ता खानु जाँदा बज्यूलाई बाहिर कौसीमा घाम तापेर बसिरहेको देखेँ। हिजो बजू पो आउनुभएको थियो कि बा म सुतेपछि, एक फेर सोध्नु पर्यो बज्यूलाई भनेर चिया बोक्दै बाहिर कौसीमा बज्यूसँगै गएर बसेँ म। मैले म त हिजो त्यहीँ टिभी हेर्दा हेर्दै निदाएछु, तपाईँले बन्द नगरिदिनु भएको भए त रातभरि टिभी खुल्लै हुने रहेछ भन्दा बज्यूले म हिजो औषधि खाएर सुतेको एकैचोटि बिहान मात्र उठेँ, निकै कडा रहेछ यो औषधि त भन्दै औषधिको बारेमा कुराहरू गर्न सुरु गर्नुभयो। म त्यहाँ बज्यूको कुराहरू सुन्दै अलमल्ल पर्दै थिएँ। कतै राति बत्ती पो गएको थियो कि केही समयको लागि, त्यही भएर टिभी बन्द भएको होला। यस्तो हुनुमा धेरै प्राविधिक गडबडीका कुराहरू पनि त हुन सक्छन्, यसलाई तर्साएको नै हो भन्न पनि त मिल्दैन भनी आफ्नो मनलाई सान्त्वना दिँदै थिएँ म। यसको ठ्याक्कै 2 दिनपछि दिउँसोको समयमा म, बुवा अनि बजू मिलेर माथि मोमो पकाउने तयारी गर्दै थियौँ। आमा तल बैठक कोठामा सुकिसकेका कपडाहरू पट्याएर मिलाउँदै हुनुहुन्थ्यो। हामी माथि भान्सामा मोमोको डल्लाहरू बनाउँदै गर्दा आमा पनि तल्लोको काम सकाएर माथि आइपुग्नु भयो। सबैजना मिलेर मोमो बनाउँदा निकै रमाइलो हुँदै थियो। दिउँसोको 3 बजेतिर सबै कुराहरू तयार गरिसकेर हामी मोमो बोकी तल बैठक कोठामा टिभी हेर्दै खाने भनेर त्यतातिर लाग्यौँ। हामी सबै त्यहाँ बैठक कोठाभित्र पस्न साथ आमा त एक्कासी आत्तिनु भयो, किनभने बैठक कोठामा सबैको कपडाहरू छुट्टा छुट्टै पट्याएर राखेको मध्ये बज्यूको कपडाहरू भने जम्मै बैठक कोठाको भुइँभरि छरिएको थियो। त्यस्तो देख्न साथ सबैले घरमा चोर पो पसेछ कि के हो भन्ठानेर घरमा भएको सबै कोठाको दराजहरू र तलको मेन ढोकाहरू चेक गर्न गइहाल्यो। तल मेन ढोका नै बन्द थियो र बाँकी कोठाहरूको अवस्था हेर्दा नि कोही बाहिरको मान्छे आएको जस्तो देखिन्न थियो। सबै कुरा चेक गरिसकेर आमाले सायद बिरालो पो पसेको थियो कि यता मासुको गन्धले भन्नुभयो। हामीलाई पनि सायद त्यही होला जस्तो लाग्यो र त्यसपछि बज्यूको कपडालाई त्यही सोफाको साइडमा मिलाएर राखेर फिल्म हेर्दै मोमोहरू खान थाल्यो। अरू जे जसो भए पनि त्यो दिन मोमो चाहिँ निकै दामी बनेको थियो, अझै नै स्वाद आइरहेछ। त्यस दिन मोमो पनि टन्नै खाइयो। रातिसम्म कसैलाई भोक नै लागेको थिएन। त्यस रात घरमा चुलो पनि बलेन। हामी सबैले त्यही दिउँसो उब्रेको मोमो खाएर सुत्ने बन्दोबस्त मिलायौँ। आमाहरूमाथि सुत्न गइसक्नु भएको थियो। म र बजू भने त्यो रात कपिल शर्माको सो हेर्दै बसिरहेका थियौँ। यो सो बजूलाई पनि निकै मनपर्ने सो। सो हेर्दै गर्दा झन्डै झन्डै लास्टको भाग पुग्ने बेलातिर बजूले मलाई चाहिँ औषधि लाग्यो जस्तो छ है, अब तिमी चाहिँ टाइममा सुत नि, अस्तिको जस्तै यतै निदाउला नि फेरि भनेर बजू सुत्न जानुभयो। बजू गइसकेपछि म पनि अब त्यहाँ सोफामा पल्टेर हेरौँ भने अस्तिको जस्तै निदाइहालिन्छ फेरि भनेर सोफामा सिधा बसेर त्यो सोको विज्ञापन आउन्जेल मोबाइल चलाएर बसिरहेको थिएँ। यता विज्ञापन सकिन 2 मिनट जति बाँकी हुँदाखेरि म त्यो मोबाइललाई साइडमा राख्दै गर्दा मेरो पछिबाट कोही बिस्तारै हिँड्दै हिँड्दै सोफातिर आइरहेको चाहिँ सुने।
म त बजु होला सोचेर लास्टको भाग नहेरी बजुलाई पनि निद्रा लागेन है भन्दै पछि फर्केर बजुलाई बोलाउन खोजेको त बजु त त्यहाँ हुनुहुन्थेन। दिउँसोतिरको चोर त आएन कतै भन्दै सोफादेखि पछि फर्केर यताउता हेर्दै गर्दा
बन्द गर्ने बेला भएन?
भनी मेरो छेउबाट कसैले बोल्दा पो म त खङ्ग्रङ्गै भएँ। यता टिभीको उज्यालो हुँदा हुँदा पनि डरले हत्तनपत्त बैठक कोठाको बत्ती बाल्न पुगिहालेँ। बैठक कोठाको बत्ती बाली हेर्दा त्यहाँ म बाहेक कोही पनि थिएन। म अझै पनि आफ्नो मन बुझाउँदै पक्कै बजु नै होला, नत्र अरू को हुन सक्छ यस्तो राति हँ भन्दै यसो बजुको कोठाको ढोका हल्का खोली भित्र हेर्दा त बजु त मस्त निन्द्रामा सुतिरहनु भएको देखेँ। बजुलाई त्यहाँ देखिसकेपछि भने मेरो त्यो बैठक कोठाको बत्ती निभाउने सुद्धा आँट आएन। म त्यहाँको बत्ती खुल्लै राखेर आफ्नो कोठामा गएर पल्टिहालेँ। बिहान बैठक कोठाको बत्ती खुल्लै देखेर होला आमा सिधै मेरो कोठामा आउनुभयो। मेरो कोठाको बत्ती पनि अन नै थियो त्यो बेलामा। आमाले लौ उता मात्र भनेको त यता पनि बत्ती बालिरहेको रहेछ त, काम पाएन छोरा, रातभरि बत्ती बालेर बस्ने यत्तिकै भनी कराउनु भएको हुँदा मैले हिजो राति यस्तो यस्तो आवाज सुनेको हुनाले म त डराएर बत्ती खुल्लै राखेको भनी सबै कुरा बताएँ आमालाई। आमाले हेर हेर यत्रो लाठे भएर नि के बच्चा जस्तो कुरा गरे होला, रातभर भूतको सिरियल हेर्दै बसेपछि अनि के के आउँछ आउँछ नि दिमागमा, अब यत्रो वर्ष केही नभएको घरमा एक्कासी त्यस्तो हुन्छ त, काम नपाएर भन्दै सम्झाउनु भयो। आमाको कुरा सुन्दा हो जस्तो पनि लाग्यो। अब यत्रो वर्षसम्म रातैभरि बस्दा त केही नभएको घरमा एक्कासी त्यस्तो त नहुनु पर्ने। सायद यो लकडाउनले घरको घरमै एक्लै गुम्सेर अनेक थरी कुराहरू खेलाउन थालेर होला चाहिँ पनि लाग्दै थियो। त्यहाँदेखि म बरु एक्लोपन जस्तो हुन थाल्दा टिभीतिर भुल्नुभन्दा बढी अनलाइनमा साथीहरूसँग गफ गर्नमा भुल्न थालेँ, कहिले ग्रुप च्याट त कहिले अनलाइन गेमिङ। मैले त्यसपछि यता रातिका हरर सोहरू पनि हेर्न छाडिदिएँ र अब त्यही कपिलको सो आउने बेलामा मात्रै अलि अबेरसम्म टिभी हेर्दै बस्थेँ म। त्यस्तै एक साता म र बजु सधैँ झैँ कपिलको सो हेर्दै थियौँ। त्यो बेला भने बजुले पनि मसँगै सोको पुरै भाग हेरेर सघाउनु भयो। सो सकिन साथ बजु आफ्नो कोठातिर लाग्नुभयो सुत्नको लागि र म नि टिभी बन्द गरी सुत्नु अघि बाथरुम गएर जानु पर्यो भनेर त्यही बैठक कोठा छेउको बाथरुममा गएँ। समय लगभग 11:30 जति भएको थियो होला। म बाथरुमबाट निस्किएर आफ्नो रुम जान लाग्दा मैले भर्याङको लगभग 6-7 खुड्किला तल बजुलाई देखेँ। बजु भर्याङ हुँदै तलतिर झर्दै हुनुहुन्थ्यो। मैले त्यो देख्न साथ बजु, ओ बजु, अँधेरोमा कता जान लाग्नु भएको तपाईँ? अहिले लड्नु होला है बेकारमा, माथि आउनु छिटो भन्दै बोलाएँ। मेरो बोली सुन्न साथ बजु त्यही भर्याङको कुनामा रोकिहाल्नुभयो र त्यहाँबाट फर्केर मतिर हेर्नुभयो अनि निकै अजीब डरलाग्दो खालको मुस्कान दिनुभयो। मैले फेरि पनि अँधेरोमा भर्याङमा बसेर के हाँसिरहेको होला, ओ बजु छिटो माथि आउनु भने भनी बोलाउँदा कति बजु बजु भने होला, के भयो किन बोलाएको भन्दै बजु त आफ्नो कोठाबाट पो बाहिर निस्किनु भयो। भर्खरै भर्याङमा देखेको बजुलाई अहिले एक्कासी आफ्नै पछाडि देख्दा म त रणभुल्ल परेँ। बजुले मलाई निकै नजिक आएर के भयो किन बोलाएको बाबु भनेर घचघच्याउँदाखेरि पो बल्ल म होसमा आएँ। मैले तपाईँ कहाँ हुनुहुन्थ्यो अघि भन्ने सोद्धा बजुले यति राति कहाँ हुनु, सुत्न लागेको नि, अब यति सोध्नलाई घाँटी सुक्ने गरी कराएको मोरा भन्दै आफ्नो कोठातिर जानुभयो। के भइरहेको थियो किन भइरहेको थियो मैले केही बुझ्न सकिरहेको थिइनँ। तर यस्तो घटनाहरू भएको केही हप्तापछि बजुलाई एक्कासी इमर्जेन्सीमा लिएर जानु पर्यो। बजुको सुगर लेभल एकदम हाई भएको हुँदा दुईटै किडनीमा निकै नराम्रो असर गरी दिमागमा रगत जम्न पुगेको भनी रिपोर्ट आयो र त्यसको केही दिनपछि उहाँ बित्नुभयो। थाहा छैन अब बजुको मृत्युसँग ती भएका घटनाहरूको केही सम्बन्ध छ वा छैन, तर यदि ती भएका घटनाहरू उहाँको मृत्युको सङ्केत थियो भने त्यस्तो सङ्केत अरू कसैले बोक्न नपरोस्। श्रोताहरू, हजुरहरूलाई निर्मलजीले पठाउनु भएको उहाँको भोगाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेखेर पठाउन नभुल्नुहोला है। साँच्ची हजुरहरू पनि यो अबेरसम्म टिभी हेर्ने बानी त छैन नि है? छ भए बेलैमा बन्द गरेर सुत्ने गर्नुहोस् है, फेरि अरू कोही आएर बन्द गर्दैला नि। आउनुहोस्, लागौँ अब अर्को घटनातर्फ। भनिन्छ बिहानी शुभ रह्यो भने हजुरहरूको पुरै दिन शुभ रहन्छ। तर के कहिले शुभ दिनको सुरुवात हुने त्यो सुमधुर बिहानीको कहाली लाग्दो रूपको दर्शन गर्नु परेको छ? यस्तै एक विषयलाई समेटेको घटना आज हामीलाई शिवजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ अबको यस भागलाई। आजभन्दा 45 वर्ष अघि मेरो बुवासँग घटेको यो घटनालाई उहाँले अझैसम्म पनि बिर्सिन सक्नुभएको छैन। बेला बखत कुरै कुरामा त्यो घटनाको बारेमा सुनाइरहनुहुन्छ। अहिले त हामी यता ललितपुर भैँसीपाटीमा बस्छौँ, तर आजभन्दा 45 वर्ष पहिले मेरो बुवाको घर फर्पिङमा थियो। सानैदेखि उतै हुर्किनु भएको मेरो बुवा लगभग 14-15 वर्षको उमेर हुँदा आफ्नो घरदेखि भागेर यता ललितपुर भैँसीपाटीमा आई बस्न थाल्नुभयो। त्यहाँदेखि सुरु भयो मेरो बुवाको सङ्घर्षका दिनहरू। उहाँले अरूको खेतहरूमा काम गर्नेदेखि सुरु गरेको त्यो यात्रा बिहान बिहान गाईको दुध बेच्नेदेखि लिएर नेपाल राष्ट्र ब्याङ्कको तक्सर विभागको कर्मचारी हुनेसम्म पुगिसकेको थियो। काठमाडौँको सुन्धारा स्थित नेपाल राष्ट्र ब्याङ्कको तक्सर विभागमा काम गर्ने बेलामा मेरो बुवा 18-19 वर्षको हुनुहुन्थ्यो। बुवाको त्यो समयमा जसरी हुन्छ पैसा चाहिँ बेलैमा कमाइरहनुपर्छ भन्ने सोच भएको हुनाले उहाँले अरू कामहरू पाउँदाखेरिसम्म पनि बिहान बिहान दुध बेच्ने काम भने छोड्नु भएको थिएन। बुवा त्यो बेलामा पनि दुध बेच्नको लागि थापाथलीसम्म जानुहुन्थ्यो। त्यहाँसम्म पुग्नको लागि कम्तीमा नि 1 घन्टा लाग्थ्यो, निकै लामो बाटो। र यता अफिस पनि भ्याउनु पर्ने भएकोले बुवा दुध पुर्याउनलाई बिहान सबेरै सूर्य नउदाउँदै भाले बास्नु सँगसँगै घरदेखि निस्किहाल्नुहुन्थ्यो। त्यस्तै एक बिहानी भाले बासेको आवाज सुन्न साथ बुवा बिउझेर सधैँ चाहिँ दुध दुहुनलाई गइहाल्नुभयो। यता दुध दोही सकाएर खर्पनको दुईतिर दुध राखी पुर्याउनको लागि निस्किनुभयो बुवा। अब यो आजभन्दा 45 वर्ष अघिको कुरा, जुन बेलामा मोबाइलको त कुरै छोडौँ, जो कोहीसँग घडी समेत हुन्न थियो। त्यो जुनेली रातको अँधेरोमा बुवा यता आफ्नो सुरमा हिँड्दै गर्दा नखुको पुलबाट अलि अगाडि विष्णुदेवीको मन्दिर नेरको त्यो बाटोतिर आइपुग्नुभयो। विष्णुदेवी मन्दिरको अगाडि घाट छ, यो हजुरहरू कतिजनालाई थाहा पनि होला। बुवा त्यतैतिरको बाटो हिँड्दै गर्दा त्यो उकालो भएको कारणले अलि गल्नु भएर एकछिन आराम गर्नको लागि खर्पनलाई त्यतै बाटो छेउतिर बिसाउनु भएछ। त्यहाँ एकछिन आराम गर्ने क्रममा यताउता नजर डुलाउँदै गर्दा बुवाले आफूभन्दा पछाडि विष्णुदेवी मन्दिरको छेउमा भएको घाटनेर दन दन आगो बलिरहेको देख्नुभएछ। हुन त घाटमा आगो बलेको देख्नु कुनै नौलो कुरा भने थिएन, तर त्यस समयमा त्यो बल्दै गरेको आगो छेउछेउ कहीँ कतैतिर कोही मान्छेहरूको उपस्थिति थिएन, न त केही रोई कराई गरेको आवाजहरू नै। त्यो सुनसान घाटमा मात्र दन दन बल्दै गरेको आगो मात्र देखिरहेको हुँदा बुवालाई अलि अनौठो किसिमको डर लाग्न थालेछ। बुवा त्यता आराम गर्दै एकोहोरो त्यो बल्दै गरेको आगोमा हेर्दै गर्दा त त्यो आगो त झन्झन झन्झन बढेर ठुलो ठुलो हुँदै गएछ। त्यसरी बढ्दै गएको आगोको टुप्पातिर बुवाले अब खोइ सेतो भन्ने कि निलो, निकै अनौठो किसिमको रङ गरेको एकदम डरलाग्दो आकृति देखेर आत्तिनु भएछ। एक्लै त्यो सुनसान माहौलमा धेरै बेर बस्न ठिक नलागेपछि बुवा डराई डराइमा हतार हतारमा त्यहाँदेखि आफ्नो बाटो लागिहाल्नुभयो र केही समयमा दुध पुर्याउनु पर्ने घरमा पुगेर सधैँ यहाँ आइपुग्दा उज्यालो भइसक्थ्यो, आज त अझै अँधेरो पो छ त भनी सोध्दै घरको ढोका ढकढकाउन थाल्नुभयो। घरभित्रबाट निकै बेरसम्म केही जवाफ नआउँदा बुवाले अझै जोर जोरसँग ढोकाहरू ढकढकाउन थाल्नुभयो। त्यसरी जोर जोरले ढकढकाएको केही बेरपछि भने त्यस घरको साउले माथि झ्यालदेखि यो बेलानको बेला को माम पाखा उहाँ अर्काको ढोकामा हान्ने भन्दै गाली गर्न थाल्नुभयो।
बुवालाई त्यो बेला निकै अचम्म लागेछ। आज साउबाको झगडा परेछ कि के हो घरमा भनी मनमनै सोध्दै, साउबा म हो के, म यता दुध पुऱ्याउन आएको भनेपछि ती साउबा त झट्टारिँदै तल ढोका खोल्न आइपुगिहाले। तल आएर ढोका खोल्ने बित्तिकै साउबाले मती फुस्क्यो कि के हो केटा तेरो, रातिको 1 बजे पनि दुध पुऱ्याउन आउने हो त भन्दा पो बुवा जिल्ल पर्नुभएछ। बुवा त त्यस रात बिहान भयो भन्ने सोचेर रातको 12 बजीतिर पो घरबाट निस्किनु भएको रहेछ। बुवाले त्यहाँ साउबुवालाई सबै कुराहरू भनिसकेपछि भने साउबुवाले त्यही घरमा बिहानको काम नझुल्कुन्जेल बस्न दिनुभएछ र अबदेखि समय हेरेर मात्र हिँड्ने गर केटा भनी सम्झाएर पठाइदिनु भएछ। त्यस घटनापछि भने बुवा बिहान जेसुकै भए पनि जेसुकै बासे पनि उज्यालो नभएसम्म दुध पुर्याउनको लागि कहिले निस्किनु भएन। आदरणीय श्रोताहरू, हजुरहरूलाई आजको यो एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा पनि यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ र हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। ल, एपिसोड सकियो, अब यसो बाथरुम गएर सुत्नु पर्ला भन्ने सोच बनाउँदै हुनुहुन्छ भने घडीमा कति टाइम भएको छ हेरेर मात्र निस्किनु होला है। फेरि बाथरुम पुग्दा रातको 12 बजिरहेको होला नि। शुभरात्रि।